हेलो डियर फ्रेन्ड्स, आज हामी यो कक्षामा डिएनए र आरएनए को बारेमा पढ्छौँ। डिएनए के हो, कहाँ पाइन्छ, के काम गर्छ, कस्तो हुन्छ स्ट्रक्चर, र आरएनए के हो, कहाँ पाइन्छ, यसको के काम हो, यसको बारेमा पढ्छौँ। सबभन्दा पहिला हामी डिएनए को बारेमा। डिएनए को सबभन्दा पहिला पुरा नाम के हो यसको? त डिएनए को पुरा नाम हो डिऑक्सी राइबो न्युक्लिक एसिड। यसको पुरा नाम हो डिऑक्सी राइबो न्युक्लिक एसिड। यो एक प्रकारको न्युक्लियो एसिड हो। यो पनि एउटा न्युक्लिक एसिड हो, यो पनि एउटा न्युक्लिक एसिड हो, जुन कि सेलभित्र पाइन्छ। अब डिअक्सी राइबो न्युक्लिक एसिड यो हाम्रो भयो पुरा नाम। अनि त्यसपछि यो तपाईको डिएनए भनेको यसको हामी कुरा गर्छौँ भने यसको स्ट्रक्चर हेर्छौँ भने यसरी हामी डिएनए को स्ट्रक्चर बनाउँछौँ। अनि यो हाम्रो यो भइहाल्यो डिएनए को स्ट्रक्चर। अनि यो स्ट्र्यान्ड हो, यो एउटा स्ट्र्यान्ड भयो, यो अर्को स्ट्र्यान्ड भयो, यानि कि DNA is double stranded molecule. योसँग double strand हुन्छ। अनि ती स्ट्र्यान्ड भनेको न्युक्लियोटाइडबाट बनेका हुन्छन्। न्युक्लियोटाइड भनेको अब तपाईको नाइट्रोजन बेसेसहरू हुन्छन्। डिएनए सँग तपाईको नाइट्रोजन बेस भनेको चारवटा हुन्छ। चारवटा नाइट्रोजन बेस भनेको तपाईको सबभन्दा पहिला हामी एउटा लिन्छौँ, एबाट जनाइन्छ एडेनिन, अनि त्यसपछि टीबाट जनाइन्छ थाइमाइन, अनि जीबाट जनाइन्छ ग्वानिन, अनि सीबाट जनाइन्छ साइटोसिन। यी भइहाले नाइट्रोजन बेसेस चारवटा डिएनए सँग हुन्छन्। अब यसमा हेर्दाखेरि तपाईको डिएनए लाई न ए जुन एडेनिन हुन्छ त्यो थाइमाइनसित जुटेको हुन्छ, अनि जुन ग्वानिन हुन्छ त्यो साइटोसिनसित जुटेको हुन्छ। यसरी सब जुटेका हुन्छन् एक आपसमा र यो स्ट्र्यान्ड न्युक्लियोटाइडलाई बनाउँछन्। अनि त्यसपछि एउटा जुन खण्ड यहाँ देखिरहेछौँ हामी, यसलाई जिन भन्छौँ। जिन, यहाँ पनि जिन, यहाँ पनि जिन, यानि कि segment of DNA is called gene. अनि यसको बारेमा डिटेलली हेर्छौँ भने हामी र सबभन्दा पहिला सेल, सेलभित्र न्युक्लियस, न्युक्लियसभित्र क्रोमोजोम। अब यदि हामी क्रोमोजोम निकाल्छौँ यसरी स्ट्रक्चरमा, त यो भइहाल्यो हाम्रो क्रोमोजोम, अनि यो भइहाल्यो एउटा स्ट्रक्चर, यो भयो क्रोमोजोम, यसलाई हामी क्रोमोजोम भन्छौँ। र क्रोमोजोमको यो जुन स्ट्रक्चर हामी भित्र हेर्छौँ यस्तो यस्तो स्ट्रक्चर, यसलाई हामी डिएनए भन्छौँ। यो डिएनए हो। अनि डिएनए तपाईको यो जुन स्ट्र्यान्ड हामी भन्दैछौँ, यो स्ट्र्यान्ड भनेको फोस्फेटबाट पनि बनेको हुन्छ, फोस्फेट भनिन्छ। अनि सुगर भन्ने यसको नाम छ एउटा, कुन सुगरबाट बनेको हुन्छ भने यो बनेको हुन्छ डिअक्सीराइबोज सुगर, डिअक्सीराइबोज सुगरबाट यो बनेको हुन्छ। अनि बीचमा नाइट्रोजन बेसेसहरू हुन्छन्। यो फिगर भयो डिएनए को। र डिएनए को मेन फंक्सन यो क्रोमोजोममा हुन्छ, योलाई हेर्ने यहाँ डिएनए भनेको क्रोमोजोमभित्र हुन्छ र क्रोमोजोमको एउटा खण्डलाई जिन भन्छौँ। यानि कि यिनीहरूमा हाम्रो हुन्छ इन्फर्मेसन, यिनीहरू पार्टिकुलर क्यारेक्टरलाई क्यारी गर्छन्। अनि डिएनए को यदि हामी मेन फंक्सन बुझ्छौँ भने it transfer hereditary character. Hereditary character भनेको आमा बुवाबाट आएको गुणहरूलाई छोराछोरीमा प्रसारण गर्ने, पठाउने काम यो डिएनए ले गर्छ। र डिएनए कहाँ पाइन्छ, डिएनए कहाँ हुन्छ? त डिएनए भनेको न्युक्लियसभित्र पाइन्छ। डिएनए न्युक्लियसभित्र भयो, क्रोमोजोमभित्र हुन्छ। अनि त्यसपछि सेलमा हुने माइटोकन्ड्रियामा पनि हुन्छ डिएनए। अनि क्लोरोप्लास्ट, जुन क्लोरोप्लास्टहरू हुन्छन् जस्तै प्लान्ट सेलमा क्लोरोप्लास्टमा पनि डिएनएहरू हुन्छन्। त यो लोकेसन भइहाल्यो, नाइट्रोजन बेसहरू भइहाले, मेन काम मेन फंक्सन भयो। अनि त्यसपछि सुगर, कुन सुगरबाट बनेको हुन्छ भने डिअक्सीराइबोज सुगर, यति याद राख्नु होला। अनि त्यसपछि अब आउँछ बारेमा पढ्छौँ आरएनए। आरएनए को पुरा नाम हो राइबो न्युक्लिक एसिड, राइबोन्युक्लिक एसिड। यो पनि एउटा न्युक्लिक एसिड हो। अनि यो आरएनए भनेको कहाँ पाइन्छ भने जस्तै न्युक्लियसमा पनि पाइन्छ, यो न्युक्लियस, साइटोप्लाज्मा पनि हुन्छ यो आरएनए। अनि त्यसपछि यसको स्ट्रक्चरको कुरा गर्छौँ भने यो सिङ्गल स्ट्यान्डर्ड हो। अनि सिङ्गल स्ट्यान्डर्ड यो पनि तपाईँको फस्फेटबाट बनेको हुन्छ र सुगर, अनि सुगरको नाम हो यसको, यो जुन फस्फेट सुगर हुन्छ त्यो फस्फेट सुगर भनेको अब के नाम हो भने राइबोज सुगर। यसको नाम हो राइबोज सुगर यसको नाम हो। अनि यसमा पनि नाइट्रोजन बेसेसहरू हुन्छन्, नाइट्रोजन बेसेस, ती नाइट्रोजन बेसेसहरू चारवटा छन्। एउटा ए भन्ने अघि नाम आएको थियो एडेनाइन, एडेनिन, त्यसपछि अब जी भन्ने ग्वानिन, अनि सी भन्ने साइटोसिन, अनि ग्वानिन। त्यसपछि हाम्रो तपाईँको अब एउटा जान्न पर्यो, अघि हाम्रो डिएनएमा थाइमाइन थियो त यहाँ युरासिल, युबाट युरासिल। अब यसमा जुन हुन्छन् यिनीहरू यसरी हामी देखाइदिन्छौँ बन्ड गरेर, यसरी बन्ड जस्तो। अब यहाँ A adenine, guanine, cytosine, uracil, adenine, guanine, uracil, यसरी हामी अब यो आरएनए को स्ट्रक्चरलाई देखाइदिन्छौँ। यो भयो आरएनए को स्ट्रक्चर। यो सिङ्गल स्ट्यान्डर्ड हुन्छन् र यसका जुन न्युक्लियोटाइड हुन्छ त्यो तपाईँको सुगर फोस्फेटबाट, राइबोज सुगरबाट बनेको हुन्छ र नाइट्रोजन बेसेसहरू यसमा चारवटा हुन्छन्। डिएनए र आरएनएमा छुट्याउने, डिएनएसँग थाइमाइन हुन्छ नाइट्रोजन बेस, अनि आरएनएमा युरासिल हुन्छ। अनि त्यसपछि यसको कुरा यदि हामी गर्छौँ त यसको मेन काम, यसको मेन फङ्सन हो यसको प्रोटिन साइन्थेसिस गर्ने, प्रोटिन साइन्थेसिस, प्रोटिन बनाउने, सेलभित्र प्रोटिन, बडीमा सेल बनाउने काम यसको हाम्रो अब के भन्न सक्छौँ आरएनए को हो भनेर बुझ्न सकिन्छ। Its main function is to हैन अब प्रोटिन साइन्थेसिस। अनि त्यसपछि यसको हामी टाइपमा जान्छौँ भने आरएनए को टाइप्स यो तीन प्रकारको छ, याद राख्ने, एमआरएनए, टिआरएनए अनि स्मल are RNA. पुरा नाम messenger RNA, transfer RNA, rRNA। Messenger RNA तपाईँको अब हामी जस्तै थाहा भएको एमिनो एसिडहरूलाई बडीमा हैन त्यो अब प्रोटिन बनाउनको लागि त्यो पुरा इन्फर्मेसन क्यारी गर्छ यो एमआरएनएले, मेसेज पठाउँछ। अनि त्यसपछि एमिनो एसिड भेटिसकेपछि त्यो ट्रान्सफर गर्ने काम टिआरएनए को हो, त्यो लैजाने काम गर्छ। र यो आर भनेको राइबोजोमल आरएनए, यो भनेको प्रोटिन साइन्थेसिस गर्छ। त्यो तीन प्रकारका आरएनएहरू मिलेर प्रोटिनलाई साइन्थेसिस गर्छन् सेलभित्र, बडीभित्र। यिनीहरूको एकदमै इम्पोर्टेन्ट भूमिका हुन्छ। त यहाँ हाम्रो भइहाले इम्पोर्टेन्स, अनि त्यसपछि फङ्सन हैन, structure, nitrogen bases, sugar, phosphate sugar कुन हो, आरएनएमा राइबोज सुगर अनि डिएनएमा डिअक्सीराइबोज सुगर। अनि कहाँ लोकेट हुन्छन्, कहाँ हुन्छन्, न्युक्लियस र साइटोप्लाज्मामा आरएनए पाउने, माइटोकन्ड्रिया, क्लोरोप्लास्ट र न्युक्लियसभित्र डिएनए पाउने।